नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। बिहिबारबाट सञ्चालन हुने एसईई परीक्षा स्थगित, कोरोनाको गम्भीरतालाई विश्लेषण गरी परीक्षा रोकिएको सरकारको भनाई। कोरोना संक्रमण रोकथामका लागि सिनेमा हल, रङ्गशाला, सांस्कृतिक केन्द्र लगायतका क्षेत्रहरू 1.5 महिनाका लागि बन्द गर्ने निर्णय। 25 जना भन्दा बढी भेला हुन समेत बन्द। सार्कलाई सक्रिय बनाउनु पर्ने प्रधानमन्त्री परराष्ट्र मामिला सल्लाहकार भट्टराईको जिकिर। नेपाल सार्कको निरन्तरता र क्रियाशीलताको पक्षमा रहेको र यसलाई निरन्तरता दिनुपर्नेमा जोड। भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा कार्यरत चिकित्सक कर्मचारीलाई 100% प्रोत्साहन भत्ता दिइने, 72 घण्टाभित्र सम्पन्न गर्ने अस्पताललाई शुक्रबार बिहानदेखि सञ्चालन गरिँदै। र राष्ट्रिय नेपाली फुटबल टिम र इङ्ल्यान्डको सी टिम बीच तय भएको मैत्रीपूर्ण फुटबल खेल रद्द, अर्को वर्ष सो खेल खेल्न नेपालको प्रस्ताव। सरकारले बिहिबारबाट सञ्चालन हुने भनिएको एसईई परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको नेकपा सचिवालय बैठकमा उपप्रधानमन्त्री समेत रहनुभएका कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि गठित उच्चस्तरीय समितिका संयोजक ईश्वर पोखरेलले एसईई परीक्षा स्थगित गर्ने निर्णय गरिएको जानकारी गराउनु भएको हो। एसईई परीक्षा चैत्र 6 अर्थात् बिहिबारदेखि तोकिएको थियो। यसअघि सरकारले एसईई परीक्षा नरोक्ने तर सबै परीक्षा केन्द्रमा हेल्थ डेस्क राख्ने निर्णय गरेको थियो। सचिवालय बैठकले कोरोना रोकथामका लागि भएको पहल सन्तोषजनक भएको निष्कर्ष निकाल्दै आवश्यक थप तयारी गर्न सरकारलाई सुझाव दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले कोरोना रोकथामका लागि सरकारी तौरबाट भएको कामलाई थप प्रभावकारी बनाउन सुझाव दिइएको उहाँले जानकारी दिनुभयो।
सुरु हुन गइराखेको एसईई परीक्षालाई पनि रोक्ने निर्णय गरेको जानकारी गराइयो र त्यसप्रति पार्टीको बैठकले सन्तोष व्यक्त गर्दै अझ सार्वजनिक यातायातको क्षेत्रमा र सिमानाका क्षेत्रहरूमा अझै बढी आवश्यक कदम चाल्नको लागि ध्यानाकर्षण गराएको छ र त्यससँग जोडिएर रोग सङ्क्रमण भएको अवस्थामा गरिने तयारीहरूलाई पनि अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति सरकारसँग अनुरोध गर्ने निर्णय पनि गर्यो।
बैठकले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्दै चिकित्सक र स्वास्थ्यकर्मीमा आभार व्यक्त गर्ने निर्णय पनि गरेको छ। सरकारले कोरोना संक्रमण रोकथामका लागि भन्दै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू लगायत क्षेत्रहरू बन्द गर्ने निर्णय गरेको छ। कोरोना अस्पताल कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित उच्चस्तरीय समितिको बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। समितिले सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल आदिलाई 30 अप्रिल 2020 सम्म बन्द गर्ने निर्णय गरेको हो। यसको अनुगमन गृह मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने बताइएको छ। बैठकले रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा त्यस्ता बिरामीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूबाट उपचार गराउने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक आवत जावत हिँडडुल नगर्ने निर्णय समेत गरेको छ। समितिले सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन बन्द गर्ने निर्णय समेत गरेको छ। सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न, नगराउन यातायात व्यवसायलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। बैठकले सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध समेत गरेको छ। बजारमा उपभोग्य सामग्रीको कृत्रिम अभाव सिर्जना गर्ने, जम्माखोरी, कालोबजारी, मिसावट गर्ने गराउनेलाई तत्काल प्रचलित कानुन बमोजिम कारवाही गर्ने निर्णय समेत बैठकले गरेको प्रधानमन्त्रीका कार्यालय सचिव एवं समितिका सदस्य सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो।
स्तरीय समन्वय समितिको 8औं बैठकको निर्णय यस प्रकार छ। कोभिड-19 रोगबाट सङ्क्रमण भई उपचार गर्नुपर्ने भएमा बिरामीहरूले स्वास्थ्य मन्त्रालयले तोकेका अस्पतालहरूबाट उपचार लिन सक्नेछन्।
दैनिक उपभोग्य अत्यावश्यक सामग्रीहरूको पर्याप्त मौजात भएकोले आम उपभोक्तालाई आवश्यकभन्दा बढी सामग्रीहरू खरिद गरी अनावश्यक सञ्चय नगर्न समितिले अनुरोध गरेको छ। यस कार्यको अनुगमन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने बताउनुभयो।
आवागमनमा लगाइएको प्रतिबन्धको कारणले आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशी नागरिकहरूको भिसा अवधि नियमित गर्न निर्धारित भिसा अवधिभित्र आवेदन गरेमा प्रचलित कानुन बमोजिम भिसा नियमित गरिने बताइएको छ। यस कार्यका लागि गृह मन्त्रालय एवं परराष्ट्र मन्त्रालयले समन्वय गर्ने निर्णय समेत भएको छ। चीनबाट सुरु भएर अन्तर्राष्ट्रिय रूपमा फैलिएको कोरोना भाइरसको लागि नेपाली सेनाले आन्तरिक तयारी सुरु गरेको छ। बुधबार सैनिक मुख्यालय भद्रकालीमा कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचार विधि तथा रोकथामका लागि पूर्वाभ्यास गरिएको हो। सेनाले आफ्नो मुख्यालयमा अस्थायी टेन्ट लगाएर आइसोलेसन वार्ड बनाएको छ। त्यस्तै सेनाले आन्तरिक तयारीका लागि जङ्गी अड्डामा संरचना तयार पारेको छ। सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले जङ्गी अड्डा परिसरमा 54वटा टेन्ट तयार गरिएको जानकारी दिनुभयो। एउटा टेन्टमा 2 जना राख्न मिल्ने गरी संरचना बनाइएको छ। यस्तै सेनाले छाउनी स्थित वीरेन्द्र अस्पतालमा 10वटा आइसोलेसन बेड तयार पारेको छ। त्यस्तै 50 जनासम्मलाई क्वारेन्टाइनमा राख्नका लागि स्थान तयार गरिएको जानकारी पनि प्रवक्ता पाण्डेले दिनुभयो। केन्द्रमा रहेको वीरेन्द्र अस्पतालसँगै पोखरा, नेपालगञ्ज, इटहरी र 18वटा अन्य स्थानबाट सेनाले विपदबाट बच्न अभ्यास गरेको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो।
यहाँ अहिले चाहिँ सबै टेन्टहरूमा हामीले खाटहरू लेआउट गरेका छैनौँ। यो चाहिँ एक्सर्साइजको पर्पजको भएर हामीले I think दुईवटा टेन्टमा मात्रै, दुईवटा क्लस्टरमा मात्रै, 9वटा मध्येको दुईवटा क्लस्टरमा मात्रै हामीले रेडी गरेर राखेका छौँ।
दुईवटा क्लस्टरमा हुन्छ।
सैनिक अस्पताल तथा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ काम गरेका मान्छेहरू चाहिँ डाक्टर साहब र उहाँका मेडिकल पर्सनल्सहरू छन्। उनीहरूलाई हामीले ट्रेन the trainer कन्सेप्टमा चाहिँ शिक्षकको रूपमा यहाँ बोलाएर ट्रेन गरेको छौँ। हिजो यिनीहरूको थ्योरिटिकल क्लास भयो, आज अहिले प्र्याक्टिकल क्लास हुन्छ। यिनीहरूलाई चाहिँ ग्रुप ग्रुपमा गएर तिमीहरूले के गर्नुपर्छ त, ताकि उनीहरू आफ्नो फिल्डमा गएपछि यहाँ सिकाएको डाक्टर साहबहरूले सिकाएको मुताबिक चाहिँ उहाँ क्याम्प लेआउट गर्नेदेखि लिएर उस्तै वर्स्ट केस कन्डिसनमा चाहिँ बिरामीहरूलाई ट्रिट त्यही अनुसारको के भन्ने क्वारेन्टाइन गर्नुपर्ने आवश्यक भयो भने चाहिँ त्यही किसिमले चाहिँ व्यवस्थाहरू गर्नको लागि नेपालगञ्जमा दुईवटा, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ दुई दुईवटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओबिडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई एकाध दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब करिब 52वटा बेड, आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ।
संक्रमणको उपचार विधि तथा रोकथामका लागि अपनाउनु पर्ने सचेतनाबारे जानकारी दिँदै डाक्टर ली बुढाथोकीले क्वारेन्टाइनमा छुट्टा छुट्टै सरसफाइका लागि चाहिने आवश्यक पूर्वाधार बनाइएको जानकारी दिनुभयो। उहाँले हरेक टेन्टमा संक्रमण फैलिन नदिन छुट्टा छुट्टै व्यवस्था गरिएको बताउनुभयो। 6 मिटर दूरीमा बनाइएको प्रत्येक टेन्टमा 2 जनालाई राख्न सक्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
त बाहिरको एरियामा चाहिँ हामीले सबभन्दा पहिला त्यो भागमा चाहिँ हामीले 5वटा टेन्ट राखेको छौँ। त्यसमा चाहिँ लहरै कुरा गर्ने हो भने फर्स्टदेखि फिफ्थसम्ममा चाहिँ सेक्युरिटी टेन्ट चाहिन्छ, किनभने यो एरियाको सेक्युरिटीको लागि पनि एउटा व्यक्तिहरू बसेको हुन्छ। त्यसपछि हाम्रो स्टोर हुन्छ यसलाई चाहिने सामानहरूको, अनि त्यसपछि चाहिँ हाम्रो मेलहरूको अकोमोडेसन टेन्ट हुन्छ, त्यसपछि एउटा सानो प्यान्ट्री हुन्छ, अनि त्यसपछि लास्टमा चाहिँ फिमेलहरूको अकोमोडेसन हुन्छ त्यो एरियामा। यो चाहिँ हाम्रो बाहिरी क्वारेन्टाइनभन्दा बाहिरै हुन्छ। उहाँहरूलाई चाहिने टोइलेट बाथरुमहरू पनि त्यही एरियामै हुन्छ।
यस्तै शान्ति स्थापनार्थ विभिन्न देशहरूमा तैनात सेनाहरूलाई कोरोना संक्रमणका बारेमा जानकारी गराउने, रोटेसन फ्लाइट स्थगित गर्ने र सरसफाई तथा सचेतनामा ध्यान दिन सतर्कता अपनाइएको नेपाली सेनाले जनाएको छ। भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा कार्यरत चिकित्सक कर्मचारीलाई 100% प्रोत्साहन भत्ता दिइने भएको छ। भरतपुर महानगरपालिकाको अगुवाईमा चितवन प्रदर्शनी केन्द्रमा शुक्रबार बिहानदेखि सञ्चालन गर्न लागि अस्पतालमा कार्यरतहरूलाई उक्त भत्ता दिन लागि बताइएको हो। सङ्घीय सरकारले यसअघि नै कोरोनाको उपचारमा संलग्नलाई 75% प्रोत्साहन भत्ता दिने घोषणा गरिसकेको छ। सो रकममा महानगरपालिकाले थप 25% गरी 100% पुर्याउने बताएको छ। भरतपुर महानगर प्रमुख रेणु दाहालले अस्पतालमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीलाई सङ्घीय सरकारबाट दिइने रकममा थप गरी 100% पुर्याउन लागि बताउनु भएको छ। अस्पताल सञ्चालन गर्न हाल कार्यरत चिकित्सक कर्मचारीले नपुगेमा बाहिरबाट पनि जनशक्ति भर्ना गरिने र अध्ययन गर्दै गरेका नर्स र चिकित्सकहरूलाई समेत अस्पताल सञ्चालनका क्रममा नियुक्त गर्नुपर्ने हुन सक्ने भन्दै तयारी थालिएको बताइएको छ। बहिरङ्ग सेवा र 50 शैय्याको जनरल वार्ड आज साँझसम्ममा तयार गरिँदैछ।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसबाट शैय्या सङ्कलन गरी साँझसम्ममा तयार गरिने भएको छ। यससँगै ती शैय्यामा आवश्यक सामग्री उद्योग वाणिज्य सङ्घको अगुवाईमा व्यवस्थापन गरिँदैछ। बिहिबार दिनभरमा 10 शैय्याका सघन उपचार कक्ष र 10 शैय्याको हाई डिपेन्डेन्ट युनिट HDU तयार गरी शुक्रबारदेखि अस्पताल सञ्चालन गर्ने तयारी गरिएको छ। सोका लागि आवश्यक प्रयोगशाला, एक्सरे, औषधि, शौचालय, बारबेर, विद्युत, खानेपानी लगायतका काम भइरहेको छ। महानगर प्रमुख दाहालको संयोजकत्वमा गठित 15 सदस्यीय कार्यदलले मंगलबार बिहान 72 घण्टाभित्र अस्पताल सञ्चालन गर्ने गरी काम अघि बढाइएको थियो। जिल्लामा हालसम्म 4 शङ्कास्पद कोरोनाका बिरामी भरतपुर अस्पतालमा भर्ना भएकामा उनीहरू सबैको नतिजा नेगेटिभ आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउनु पर्ने जिकिर गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनिरहेका बेला दक्षिण एसियाली मुलुकहरूले एक आपसमा पारस्परिक सहयोग आदान प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल जहिले पनि सार्कको निरन्तरता र क्रियाशीलताको पक्षमा रहेको भन्दै अब यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। फरक प्रसङ्गमा उहाँले चिकित्सकको अनुमतिमै प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय रहेको बताउनुभयो।
उहाँहरू जस्तो ट्रान्सप्लान्ट व्यक्तिहरूलाई, ट्रान्सप्लान्ट गरिएका व्यक्तिहरूलाई छिटो सङ्क्रमण हुन सक्ने भएको हुनाले अलि सङ्क्रमणबाट जोगिने कुरा चाहिँ अहिलेका लागि उहाँलाई बढी जोखिमपूर्ण छ। त्यस कारणले डाक्टरहरूले सङ्क्रमणबाट नजोगिने, जोगिने गरी उनीहरूको चाहिँ गतिविधि गर्नका लागि समस्या छैन।
प्रधानमन्त्री अहिले पनि डाक्टरको सुपरभिजनमा रहेको उहाँको भनाइ छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले छलफलपछि उक्त विधेयक पारित गरेको हो। मूलत विज्ञान तथा प्रविधि विषयमा विश्वस्तरको शिक्षा र अनुसन्धानका लागि नयाँ संरचनामा सो विश्वविद्यालय स्थापना हुन लागेको हो। विश्वविद्यालयको अध्यक्षमा नेपाली नागरिक हुनुपर्ने र विश्वविद्यालयको संरक्षक समितिमा सम्बन्धित क्षेत्रबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद सदस्य हुने गरी निर्णयार्थ प्रस्तुत गर्दा सर्वसहमतिले पारित भएको थियो। सरकारले विश्वविद्यालयको अध्यक्षमा विदेशी नागरिक पनि हुन सक्ने प्रस्ताव गरेकामा समितिले अध्यक्षमा हुन नहुने तर अन्य पदाधिकारी हुन सक्ने गरी बाटो खुल्ला गरेको छ। अन्य विश्वविद्यालयमा उपकुलपतिको कार्यकारी नेतृत्व रहने व्यवस्था भएकामा यस विश्वविद्यालयमा अध्यक्षले नेतृत्व गर्ने नयाँ संरचनागत प्रस्ताव गरिएको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय मकवानपुरको चितलाङ वा काभ्रेको पाँचखाल र नमोबुद्धमा हुने भनी सरकारले प्रस्तुत गरे पनि समितिले केन्द्रीय कार्यालय विश्वविद्यालयको संरक्षक समितिले निर्णय गरेको स्थानमा हुने गरी पारित गरेको छ। संरक्षक समितिको 2 सदस्य मदन भण्डारी मेमोरियल फाउन्डेसनका अध्यक्षले तोक्ने भनी प्रस्ताव गरिएकामा विश्वविद्यालयका अल्मुनाई मध्येबाट हुने गरी पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समितिले नेपाल आयल निगमको एयरपोर्ट डिपोको भण्डारण क्षमता नै कम भएको देखिएको जनाएको छ। समितिले बुधबार उक्त डिपोको स्थलगत अनुगमन गर्दै सामान्य अवस्थाको उडान हुँदा अहिलेको भण्डारण क्षमता नै कम हुने देखिएको समिति सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। अनुगमनका क्रममा उक्त डिपोमा कर्मचारीको समस्या देखिएको छ। कर्मचारी कम हुँदा दैनिक कार्यमा नै समस्या देखिएको गुनासो डिपोले गरेको थियो। यस विषयमा छिट्टै समितिलाई निर्देशन दिने समिति सभापति श्रीवास्तवले जानकारी दिनुभयो। त्यस्तै अन्तर्राष्ट्रिय विमानका लागि हवाई इन्धन भर्दा प्रति लिटर 35 पैसा अप्रत्यक्ष कर उठाइएको देखिएकोले यस विषयमा पनि सम्बन्धित निकायसँग छलफल गरिने उहाँले बताउनुभयो।
र अन्य अहिलेको स्थितिमा अलिकति उडानहरू पनि कम भएको हुनाले खपत पनि अलिक केही कमै देखिएको छ। तथापि फुल फेजमा त्यो चलाउँदाखेरि आफ्नै स्टोरेज पनि त्यहाँ कमी देखिएको हो। यस्तै आन्तरिक समस्याहरूको विषयमा त्यहाँ अवगत भयो।
विमानस्थलको उक्त डिपोमा सामान्य अवस्था हवाई इन्धन करिब 13 दिनको मात्र धान्न सक्ने मात्र रहेको छ भने 7,710 किलोलिटर भण्डारण क्षमता छ।
अन्तर्राष्ट्रिय सीमा सरोकार समूहले कञ्चनपुर जिल्लामा भारतसँग जोडिएको सीमा क्षेत्रलाई तत्कालै पुनरावलोकन गरी नयाँ नक्सा जारी गर्न सरकारसँग आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न 9 स्थानमा भारतले अतिक्रमण गरेकोमा सरकारलाई यसप्रति ठोस कदम चाल्न र तत्कालै अनुगमन टोली पठाई पुनरावलोकन गर्न सीमा सरोकार समूहले आग्रह गरेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी कञ्चनपुरमा भारतीय पक्षद्वारा गरिएको अतिक्रमणमा रोक लगाई पुनरावलोकन गर्न आग्रह गरेको हो। कञ्चनपुर जिल्लामा अतिक्रमित क्षेत्रमा विगतदेखि नेपाली नागरिकले भोगचलन गरी आएको जमिनलाई अचानक भारतले आफ्नो नक्सामा राखेकोमा सीमा सरोकार समूहले सरकारको ध्यानाकर्षण गराएको हो। कार्यक्रममा सरोकार समूहका संयोजक पल्लव राज भट्टले कञ्चनपुर जिल्लावासीको पहलमा अन्तर्राष्ट्रिय सीमा सरोकार समूहको निर्माण भएको बताउनुभयो।
जब यो समस्या देखिसकेपछि स्थानीय सरोकारवालाहरू, स्थानीय जग्गा जसको भारतपट्टि पर्न गयो ती सबै जनताको बीचमा छलफल गरेर त्यही नापीलाई रोकेर यो के का आधारमा नाप्दै हुनुहुन्छ, किन यसरी चाहिँ कुनै बेला पनि विवाद नभएको क्षेत्र भारतमा पर्ने गरी कसरी नापियो भनेर हामीले त्यहाँ कुराकानी उठाउँदाखेरि यो चाहिँ माथिबाट नक्सा तयार भएर आएको छ, हामी यो नक्साका आधारमा कार्यान्वयन गरिराखेका छौँ भनेपछि हामी यो नक्सा के हो, किन यस्तो गरिएको छ र यो नक्सा पुनरावलोकन गरियोस् भन्ने मागका साथ काठमाडौँ आइपुगेका हुन्।
भूमि सुधार मन्त्रालयले पठाएको टोली भारतीय पक्षका क्षेत्रमा गएर उनकै नक्साको आधारमा पनि त्यहाँबाट रिपोर्टिङ मन्त्रालयलाई पठाएकोमा उक्त टोली समेतलाई कारवाही गर्न माग संयोजक भट्टले बताउनुभयो। त्यस्तै गरी कार्यक्रममा बेलौरी नगरपालिकाकी उपमेयर चित्रकुमारी चौधरीले जनताको समस्यालाई लिएर आफूहरू सङ्घीय राजधानी आएको बताउनुभयो। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको विश्वव्यापी संक्रमणको क्रममा इटालीमा कोरोना भाइरसका कारण 24 घण्टाभित्र 345 जनाको मृत्यु भएको छ। पछिल्लो मृत्युसँगै इटालीमा मृतकको संख्या 2503 पुगेको छ। यो मृतकको संख्या 16% वृद्धि हो। साथै संक्रमितको संख्या पनि इटालीमा 27,980बाट 31,506 पुगेको छ। संक्रमितमा पनि 12.6%ले वृद्धि भएको छ। युरोपेली देशमध्ये इटालीमा कोरोनाको संक्रमण अत्याधिक देखिएको छ। अब पालो खेलकुद समाचारको। राष्ट्रिय नेपाली फुटबल टिम र इङ्ल्यान्डको सी टिमबीच तय भएको मैत्रीपूर्ण फुटबल खेल रद्द भएको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण मैत्रीपूर्ण खेल रद्द गरिएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फा र इङ्ल्यान्ड फुटबल सङ्घबीच मैत्रीपूर्ण खेल सहित फुटबल विकासमा सहकार्य गर्ने बारेमा जनवरीमा प्रारम्भिक सहमति पत्रमा हस्ताक्षर भएको थियो। सोही अनुसार नेपालको राष्ट्रिय फुटबल पुरुष टिम र इङ्ल्यान्डको सी टिम बीच एल्डरसटमा मे 25मा मैत्रीपूर्ण खेल खेलाउने मिति तय भएको थियो। तर कोरोना भाइरसको संक्रमण विश्वभरि महामारीका रूपमा फैलिएको कारण सो खेल रद्द गरिएको एन्फाले जनाएको छ। नेपालले अर्को वर्ष सो खेल आयोजनाको प्रस्ताव इङ्ल्यान्डको सी टिमसँग राखेको छ। इटालियन क्लब युभेन्टसका अर्का खेलाडीलाई समेत कोरोना भाइरसको संक्रमण देखिएको छ। युभेन्टसका मिडफिल्डर ब्लेस माटुइटीलाई कोरोना भाइरसको संक्रमण देखिएको हो। युभेन्टसले फ्रान्सका विश्वकप विजेता 32 वर्षीय माटुइटी अहिले आइसोलेसनमा रहेको जनाएको छ। यसअघि युभेन्टसका डिफेन्डर डालिनी रुगानीलाई संक्रमण देखिएको थियो। चीनबाट फैलिएको कोरोनाको संक्रमण इटालीमा महामारीको रूपमा फैलिएको छ, जसको कारण इटालीमा सम्पूर्ण खेलकुद गतिविधि अप्रिल 3 सम्म बन्द गरिएको छ। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। बिहिबारबाट सञ्चालन हुने एसी परीक्षा स्थगित, कोरोनाको गम्भीरतालाई विश्लेषण गरी परीक्षा रोकिएको सरकारको भनाई। कोरोना संक्रमण रोकथामका लागि सिनेमा हल, रङ्गशाला, सांस्कृतिक केन्द्र लगायतका क्षेत्रहरू 1.5 महिनाका लागि बन्द गर्ने निर्णय। 25 जना भन्दा बढी भेला हुन समेत बन्द। सार्कलाई सक्रिय बनाउनु पर्ने प्रधानमन्त्री परराष्ट्र मामिला सल्लाहकार भट्टराईको जिकिर। नेपाल सार्कको निरन्तरता र क्रियाशीलताको पक्षमा रहेको र यसलाई निरन्तरता दिनुपर्नेमा जोड।
भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा कार्यरत चिकित्सक कर्मचारीलाई 100% प्रोत्साहन भत्ता दिइने, 72 घण्टाभित्र सम्पन्न गर्ने अस्पताललाई शुक्रबार बिहानदेखि सञ्चालन गरिँदै। र राष्ट्रिय नेपाली फुटबल टिम र इङ्ल्यान्डको सी टिम बीच तय भएको मैत्रीपूर्ण फुटबल खेल रद्द, अर्को वर्ष सो खेल खेल्न नेपालको प्रस्ताव। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।